हामी ड्रोन उडाउन जान लागेको दाजु बहिनी।
युट्युब हेरेर आएको।
अगाडि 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 भने कता हो?
Hi guys, welcome back to my channel Vlogger Gini. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि डे न्यू भ्लग लिएर म आइसकेको छु। अहिले चाहिँ न्यू रोड जान लाग्यो। त्यो धेरै कामहरू छ गाइज होइन। हेलमेट पनि सर्भिस गराउनु छ, मोटो वर्ल्ड पनि जान्छु। अनि त्यसपछि बेलुका मुएथाई गएर अनि बल्ल घर फर्किन्छु। आजको सेड्युल एकदम धेरै टाइट छ। अनि फेरि खानासाना खाएर अनि म ट्याकटुक रेडी भइसकेँ। अनि स्वस्तिका पनि आउँदैछ। मेरो भ्लग हजुरले रेगुलर हेर्नु भएको छ भने स्वस्तिका को भनेर हजुरले चिन्नुहुन्छ होइन। सो let's go. अहिले चाहिँ म टक्क न्यू रोड जान्छु। जाने त अब म्याडम आउनुभयो। म्याडम के छ म्याडम?
ठिक छ तिम्रो?
ठिक छ यार।
भ्लग बनाउँदै।
यति बनाइदिएको हाल्दा हुन्छ नि होइन। ल गाइज, हाम्रो स्वस्तिका म्याडम चाहिँ आइसक्नु भएको छ।
हेलो साथीहरू, आज मेकअप बिना छु।
हेलो भन्दै म आज हाम्रो दिन यताउता दौडिँदा दौडिँदा पुरै धेरै दौडिनु पर्नेवाला छ हामी।
के के हुन्छ आज हेर्नु होला सबै थोकहरू।
म अब चिसो चिसो जुस खाएर आफूले आफूलाई एउटा कसको कसको भ्लगमा हेरेको थिएँ भने स्टे हाइड्रेटेड भनेको स्टे डिहाइड्रेट।
हामीहरू फ्रेस,
यस्तो गर्मी छ, यस्तो गर्मी छ। अब हामी यहाँ चिसो चिसो कुराहरू खाएर आफूलाई पनि कुल बनाउँछौँ।
हामीहरू त्यो फेन्टा खाँदैनौँ नि फेरि, हामी फ्रेस जुस, एकदम फ्रेस जुस मात्र।
आफूलाई कुल बनाउँछौँ होइन। त्यही नै लगाएर हामी चाहिँ यहाँनिर मोटो वर्ल्डमा आइसक्यो होइन। हेलमेट मन परेर केही छैन। खै यता देखाउ त, हेरौँ।
भर्खरैको भर्खरै किन्न थाल्यौँ साथीहरू हामी।
दामी सुहायो त यार। मलाई चाहिँ कुन सुहायो अरे?
उयो
यो कुनवाला अरे?
उता लगिदिनु भयो, उता अगाडि लगिदिनु भयो यसो।
अगाडि अब त ट्राई गरौँ। हेलमेट सर्भिसिङ गराउन आएको, नयाँ हेलमेट मन परेर केही छैन होइन।
एउटा हेर्नु, ए यही हो तिमीलाई सुहाएको, तिमीलाई सुहाएको यही हो।
यही वाला चाहिँ हो, ए यो वाला चाहिँ हो।
पक्नु म उसलाई लगाएर देखाउँछु।
ल एकचोटि समाइदियो है त। ल हेरौँ है त। तर प्याडिङ त योभन्दा अझै टाइट भयो भने पनि हुन्छ होला नि।
के है?
प्याडिङ अलिक लुजै छ है। यसको साइज आउँछ होला नि।
तर लाउन त टाइटै लाउनु भन्छ नि त होइन हेलमेट। मलाई मिडियम लगाएको धेरै खुल्ला भयो, स्मल ठिक्क ठिक्क जस्तो लाग्यो।
यो स्मल हो, स्मल पनि ठुलो छ त नि अलिअलि त।
एक्स्ट्रा स्मल, एक्स्ट्रा
त्यही योभन्दा अलिकति आउँदैन, आउँदैन भनेको प्याडिङ पनि गर्न मिल्दैन होला नि।
के
टाउकै कसरी सानो हेलमेट चाहिँ दामी लाग्यो होइन, तर साइज गोप्रो हाल्दा त हल्का हल्का त नुक्छ नि त, अनि यस्तो हुन्छ कि पुरै, अनि त्यो भएर मिठो चाहिँ मिठो छ है। है त्यही नै हो गाइज।
होइन कुन वाला? त्यो त मिडियम होला, त्यो पनि एकचोटि कस्तो देखिन्छ भनेर होइन।
हेरौँ त
व्हाइट त खोलिहाल्ने भयो,
व्हाइट पनि अहिले व्हाइट हेलमेट कति चलेको है।
ब्राइट पनि देखिने भयो।
ओके
त्यो पनि हुँदैन क्या।
तर यो त लुजै छ, यो त भन्दा यो धेरै लुज छ।
स्याम्पू
एकमै स्याम्पू गर्न हाल,
लगाउ त,
तर त्यस्तो पनि छैन। कस्तो हल्का नि
स्टर्ट्स भयो।
नाक यति लामो नाक। कसले मेरो भिडियो कसले 10 केजी
10 केजी होइन के भन्थ्यो नि अर्को एउटा हाँस उठ्ने कमेन्ट गर्थ्यो, त्यस्तो नराउनु।
10 केजी छ।
10 केजी होइन के अरे के भन्थ्यो?
1 केजीसम्म बनाएपछि ठिकै हुन्थ्यो होला होइन।
के
10 केजी त अलि अति नै भयो क्या हो। आज म यही हेलमेट लगाएर जान्छु है।
अब अर्को नहोस् त, यत्तिकै त हेलमेट सर्भिसिङमा दिएछ भनेर खाली टाउको लिएर हिँड्ने।
आजको हाम्रो भेटघाट चाहिँ यहीँ सक्यो। मोटोवर्ल्डमा गएर हेलमेट सेलमेट पनि त्यहाँ छोड्यो होइन। हेलमेट सर्भिसिङमा लिएर आएको, नयाँ हेलमेट मन परेर यहाँ फेरि चौबट्टै छ होइन।
झन्डै यति नजिक थियौँ किन्नलाई, पैसा उडाउनलाई, तर धन्न भगवान्ले जोगायो हामीलाई।
जोगिनु पर्ने बेला त्यसरी जोगिन्छ देख्यौ।
जोगिनु पर्ने मात्रै त्यसरी जोगिन्छ।
अनि त्यही नै हो। अब चाहिँ हामी छुट्दैछौँ। अनि अब हाम्रो भेट छुट्यो।
साइज पनि हेरेर ओरेर पैसा तिरेर छोड्नुपर्छ क्या भन्दा भन्दा खै के भयो कि अनि मनले त्यो।
अब चाहिँ हामी छुट्टिन आँटेको। अब म मुएथाई जान्छु। मुएथाई चाहिँ अहिले सुरु हुन्न, किनभने अब म त्यहाँ बाहिर गएर हल्का हल्का एडिट पनि हल्का सुरु गर्दै गर्छु। अनि स्वस्तिका चाहिँ जान्छ, छिटै भेट्नुपर्छ। ल ल bye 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 bye.
ल bye bye.
The next day.
Hi guys, welcome back to my channel vlogger Gini. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि I hope सबजना आफ्नो ठाउँमा राम्रो गर्दै हुनुहुन्छ होला। अनि गाइज, आज चाहिँ हामी ड्रोन उडाउन जान लागेको दाजुबहिनी। यहाँ छ ड्रोन। फाइनल्ली अस्ति नै एक दिन उडाउन त उडाएको थिएँ, तर मैले खासै हल्का हल्का उडाएको, मैले राम्रोसँग चाहिँ सिकेको थिइनँ। अनि अब चाहिँ हामी जान लागेको यहाँ नजिकको चौरमा। अहिले चाहिँ म यहाँ एकान्त कुनामा छु। यहाँ नजिकको चौरमा जान्छौँ। दाइ माथिबाट आउँदै हुनुहुन्छ। सो let's go है त। आज चाहिँ ड्रोन सट पनि देख्न पाउनुहुन्छ तपाईँहरूले। चाहिँ यहाँ बाइक पनि निकालिसकेँ। अब खै दाइले चलाउनुहुन्छ कि भनेको। गाइज, यहाँ चाहिँ मेरो बहिनीहरू छ, राइडर। लौ लौ लौ, यसरी यसरी ल लौ लौ न, यसरी समातो यो हातले ला के यसले भ्लग गर्छ।
भयो
ल Bye bye बाई बाई।
गर्दिनँ। next time चाहिँ म भ्लग स्टार्ट गर्नु चाहिँ याद गर्नु।
ल है त, ल ल बाई बाई सृजना। हेलो दाई, हामी चाहिँ अब ड्रोन उडाउन जान लाग्यौँ।
हेलो, तिम्रो चस्मै छिराउन गाह्रो हुने।
मैले चस्मै लाउनु नि, त्यही भएर। यही तलको चौरमा।
मन्चुमरी
यता यत्रो ठुलो ग्राउन्डमा
त्यही फेरि ठोकाउँछ नि त उसले।
बसौँ बसौँ। आइयो ल बाइक।
पछाडि पछाडि।
कस्तो चर्को घाम लाग्ने थियो आजभोलि त त्यहाँ लास्टै।
त्यही भने म त पिस भएछु।
गाइज, हाम्रो चाहिँ ग्राउन्ड आइपुग्यो। आज त कहीँ शीतल पनि छैन, घाममा डट्टिने त होला नि। अब
पर्दैन भन्दैन, यतातिर यस्तो हेर्नुपर्छ। नत्र ऊ त्यो चटपटे भाट्नु
कहाँ चटपट त्यहाँ
यस्तो घाममा खेलिरहेछ क्रिकेटहरू।
त्यही यार।
बहिनी पुरै बसिरहेछ छहारीमा। अब उडाउनु लाग्छ हामी ड्रोन। अब बहिनीको भ्लग मैले लिँदैछ। हामी यस्तो खतरा ठाउँमा छौँ अहिले। घाममा त खतरा छैन क्या, अरू सब कुरा खतरा छ होइन त।
ओके,
बहिनीलाई चाहिँ यो स्क्रु हाल्न पनि गाह्रो भइरहेछ है आज फर्स्ट एटेम्प भएर।
भयो होइन? यति यति गर्ने होइन?
त्यो अब अर्को नि हाल न,
कहाँ राखेँ मैले अर्को?
राखेको छैन होला, निकालेको छैन होला, कहाँ हुन्छ त्यो? ल
मैले दुइटै निकालेको थिएँ कि।
उठेर खोज न, ऊ त्यहीँ छ। कटन क्यामेरा है त यो चाहिँ टक्क।
यस्तै हुन्छ भन्ने थाहा थियो।
यहाँ चाहिँ किन ल्या भन्दाखेरि हेर्नु न, खुला आकाश छ होइन। अनि यो फर्स्टमा पास भयो ल।
यसमा पास भयो होइन म यसमा?
फर्स्टचोटि उडाउनु लारे अनि घरतिर अर्का घरतिर पुऱ्याइदियो भने त अनि टेन्सन हुन्छ। त्यसैले अनि यस्तोमा लिएर आएको हो क्या बहिनीलाई। ल त्यो पास भयो। रिमोटको अब छोड न, अब ड्रोन रिमोट त सेटअप भयो।
ए अँ, खै ड्रोन कहाँ राखेँ मैले?
ल
यसको यो गर्नु पऱ्यो होइन?
खै होला।
यो त म जहिले भुल्छु यार, यो उ गर्न नै यसरी नै रहेछ होइन। यो र यसको सेप उस्तै उस्तै टाइपको छ होइन। अस्ति मैले एकचोटि खोलेको थिएँ है घरमा देखाउन भनेर, लाउनै नआएर बिजोग कि युट्युब हेरेर लगाएको भने।
यस्ता नि हुँदो रहेछ नै जिन्दगीमा। ल अब यस्तो गाइजहरूलाई चाहिँ मान्छु क्या म है, तर जे भन्यो भने यस्तो घाममा यतिको डेडिकेसन आम।
ओके, तपाईँले स्विमिङ पनि त्यसरी
तर यिनीहरूको घर सब तराई भएर हो क्या, यो क्रिकेट खेल्नेहरू प्रायःको घर सब तराई हुन्छ, उनीहरूलाई बानी परेछ।
ल यसमा नि पास भयो, पास भयो होइन?
ल त्यो खोल न पहिला, त्यो क्याप चाहिँ खोल्नु पर्दैन अगाडिको,
के कसरी अरे माथि तान्ने हो
त्यो भाँचिन सक्छ त्यहाँ थिचेर। सिम्पल कुरा छ, पक्क निकाल्ने मात्र हो।
है? यसमा नि पास भयो।
ल त्यसमा नि पास भयो।
अब अन गर्नु पर्ने होइन?
अन गर्ने कसरी?
पहिला एकचोटि थिच्ने नि, थिचिराख्ने होइन है? यो पनि अन गर्नुपर्छ है।
ड्रोनलाई जहिले यसरी
ए अँ
त्यो उल्टो समातिरहेको छ ड्रोन।
ए अँ,
त्यस्तो चाहिँ किनभने त्यो पाउन सक्छ क्या, त्यही भएर
यसको अनै देख्दिनँ त मैले यार।
त्यसको नि अन गर्ने त्यही हो, सेम हो।
यो हो।
थिचिराख्ने होइन, छोडिदिउँ न, भयो होइन। कनेक्ट।
यसको ब्याट्री पर्सेन्ट हेर्ने चाहिँ कहाँबाट अरे?
यस यहाँ लाइन छ त यो।
ए यो माथि होइन, फुल भयो होइन, फुल छ होइन। के हाँसेको होइन, म
ड्रोनको चाहिँ एक लाइन छैन रहेछ ड्रोनमा चाहिँ। त्यो ड्रोनमै राखिरहेको थियो हो त्यो ब्याट्री, त्यो ड्रेन हुनसक्छ, त्यसमा छुट्टै निकालेर राख्नुपर्छ।
त्यही भएर निकाल्छु भनेको भुलेछु मैले। अब के गर्ने अरे?
अब उडाउनलाई के होला ल भन,
अब त स्टार्ट भइसक्यो, अब त यस्तै काम मात्र
सिधै उडाइदिने हो। तर यहीँबाट उडाउँदा नि माथि नि ठोकिँदैन,
यहाँबाट यस्तो गरिदिनु लाग्यो,
त्यतिले नि हुन्न, अझै उता जानुपर्छ। हल्का उता चाहिँ उडाउ अनि यता आएर चाहिँ बस न।
यत्तिकै ऊ हुन्छ होइन। के गर्ने थियो अरे?
बोले भए म सिकाइदिउँ के छ त।
भन्नु न।
यो कनेक्ट टु एयरक्राफ्ट गर्ने पहिला, यो भएको छैन भने यसलाई ब्याक गरेर नेटवर्क कनेक्सन चाहिरहेछ भनेपछि पर्यो यो गर ल।
ए ल गाइस, अब चाहिँ उडाउँदैछु म।
त्यो ड्रोन हल्का माथि पुगेपछि मात्र अनि छोड है ड्रोनलाई। अब त्यहाँ थिचिराख्ने टेक अफमा, थिचिराख्ने।
टेक
ड्रोनले हल्का तिम्रो हातबाट छोडेपछि बल्ल अनि अब माथि लग, माथि लाने लेफ्ट, लेफ्टकोले माथि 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 सिधै माथि।
लेफ्ट होइन? ए
हो हावा लगाइरहेछ बुझ्यौ, त्यसै कारणले ड्रोनलाई अलिकति गाह्रो भइरहेछ उड्नलाई।
के गरौँ, कता लगाउँ अब अरे?
अब तिमीले मैले अस्ति सिकाएको थिएँ नि, राइटकोले चाहिँ के गर्ने हो भन्दाखेरि अगाडि पछाडि दायाँ बायाँ जाने, यस्तो अगाडि यस्तो पछाडि दायाँ बायाँ।
राइटकोले होइन,
राइटकोले चाहिँ अगाडि लग त, अगाडि लग न, सिधा अगाडि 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 भनेको कता हो, अगाडि
यता ए यसरी।
हो त्यो त्यसरी लाने हो। अनि माथि लग, अब साइड लगाउन खोज, त्यो होइन, not that side, अर्को साइड हो, त्यस्तो साइड।
अनि फेरि ए
अहिले तिमीले ड्रोन आफूतिर फर्का भएर त्यता गएर हो, बुझ्यौ नि?
यो खै यता हेर त तिमी भाइ, के हो अरे तिम्रो नाम?
मैले नभने नछोड है,
हजुर प्रहलाद।
क्यामेरा घुम्ने बित्तिकै नछोड है फेरि।
ल है त यहाँ भाइले ड्रोन उडाउँदैछ। आयो उड्यो उड्यो।
ओए त्यो समातिराख्ने होइन नि त्यस्तो बेसरी, ठिक्कको समाउने ल। मैले छोड भनेपछि छोड्ने ल, छोड भयो।
The next day.
बाबु यो कुर्सी उता राख्देऊ त बेबी प्लिज। भाइ यहाँनिर बस तिमी, यतापट्टि बस, उतापट्टि बस।
हेलो गाइस, हामी त